होला यार सरले।
हँ? निकेशको चाहिँ सेतै देखिएको छ क्या।
मेरो सेतो क्यामेरा सेतो देखिन्छ।
केही त देखिँदैन यी क्यामेरामा पनि। केटाहरू बाहेक केही देखिन्छ पनि कालो कालो देखिन्छ क्या, घामै नभएर सबजना।
छोडिदेऊ।
हामी जाउँ न तल, तल बस्नुपर्छ। नाक त एकदम रमाइलो छ है, तर यहाँ त्यति घुम्नु पनि आउनु पाइँदो रहेछ नि त। घुम्नु ओर्नु पनि आउनु पाइँदो रहेछ, सबै थोक गर्न पाइँदो रहेछ। यहाँ घाँस, यो के भन्छ, ग्रास कटर, यहाँ घाँस उयो गर्दै हुन्छ, काट्दै हुन्छ मस्त दामी तरिकामा मिलाउने सबै छ। एकदम वेल छ ठाउँ चाहिँ। ओभर दोस्त, कति बिघा पो थियो? 40 कि 60 हौ? 140 बिघामा बिर्सेँ क्या। हँ? अँ, सेतो रहेछ, दामी देखिन्छ नि तर सब।
साथीहरू, यहाँ जाने भने दामी छ।
कस्तो केटा हो, कस्तो लागिरहेछ तपाईँ?
एकदम रमाइलो, नार्क is best.
हो, तिमीलाई जस्तै कस्तो लागिरहेको छ?
नार्क is best है, one of the most beautiful place छ यहाँ। एकदम हेलिप्याड, हेलिप्याडहरू अनि एकदमै खनजोतको लागि सामग्रीहरू एकदम छ। यहाँ तल बेसीमा नि छ, अब हामी त्यो जानुपर्ने हुन्छ।
तर 2-3 दिन
अब यहाँ हेर्न सकिन्छ, एसीको व्यवस्था पनि छ।
ए, जसी तिम्रो के छ भने?
एकदम बबाल छ है, बडो मजा आयो। घुम्ने ठाउँ राम्रो राम्रो छ, धेरैवटा सेक्टरहरू छ, मजा आयो हामीलाई। काम चाहिँ धेरै पेलायो।
काम होइन, हिजो त हो अलिकति गरेको, अब त्यहाँदेखि त छैन नि त गरेको, त्यहाँदेखि बाहेक त आज त त्यही गर्नु लाग्यो हामीलाई, के पो गर्नु लाग्यो? के को? ए दोस्त, म त नबोकिदिएको नि त, म त भित्र छिरेर त्यो उयो छानिदिएको क्या दाल। दाल पनि फेरि होइन, यति दियो, यति दियो होइन, यति यति मात्रै क्या। त्यो के के हो, के के हो?
हामी त नाङ्गो तल तल।
के के हो, के के हो, चिया बगान पनि छ यहाँ। तर टन्नै छ यहाँ त सेक्टरहरू त। हर्टिकल्चर भयो, एग्रोनोमी भयो, अनि सब फ्रुटहरूको सबै थोक ए टु जेड सबै। यहाँ फार्म पनि छ, बाख्रा, कुखुरा, बङ्गुर।
चल्दैन जोस्। हामी बङ्गुर फार्म गएको छैनौँ।
बङ्गुर घर काम पो छ यहाँदेखि माथि होइन?
त्यो सरले त्यहाँतिर नि घुमा भन्नुहुन्छ हामीलाई।
त्यहाँ नि? त्यहाँ हेर्नु जानुपर्छ अब। ओभर यहाँ त एकैछिनमा अघिसम्म कस्तो कस्तो उज्यालो थियो माथि बसिन्जेलसम्म, अहिले त फेरि एकैछिनमा हुस्सेको हुस्सै लागेर। अघि हामी त्यहाँदेखि आउँदा त कस्तो घाम लागिरहेको थियो होइन, अनि ठ्याक्कै त्यो हल्का उकालो चढेदेखि चाहिँ यहाँ आइपुग्ने बेलादेखि हुस्से आयो हुस्स एकैचोटि। दामी भयो। अब यहाँ एकछिन बस्छौँ, एकछिन रेस्ट हो, अहिले टिफिन टाइम छ। अनि त्यसपछि बङ्गुर फार्म जाने हो। यहाँ माथि थोरै काम त छ, अब गरेर अनि कि सुरुमा बङ्गुर फार्म गइन्छ, हेरिन्छ। बाख्रा पनि बोरलाई चाहिँ हेर्नु जानु पर्थ्यो यार, त्यसमा चाहिँ मजा आउँथ्यो।
त्यो बाख्रा दुइटै हो।
त्यो त बोर थिएन नि है त्यहाँ, देखिएन, बोर पनि छ भन्दै हुन्छ क्या।
दुइटै होला।
त्यही त हो, त्यसलाई चाहिँ हेर्नुपर्छ क्या, मजा दामी खाइलाग्दो देखिन्छ क्या, बुलडग जस्तै।
एक्जोटिक नै होइन त्यो?
हुँ?
एक्जोटिक नै।
अँ, एक्जोटिक नै हो। अब हामी बङ्गुर फार्ममा जाँदाखेरि भेट्नुपर्छ ल।
यहाँ गाई मात्रै रहेछ।
हाम्रो भर्खर 12को रिजल्ट आयो, तँ पनि पास भइस् नि होइन?
मजाले।
पास भयो हामी तिनजनाले।
त्यहाँ आएन, त्यसमा अलिकति अफसोस छ।
त्यो त त्यही हो, त्यस्तो त भइहाल्छ नि। अनि हामी तिनजनाले दिएको एक्जाम, तिनजनै पास भयौँ। इजी। तर कस्तो कस्तो पास भयौँ है? त क्लास आयो, आइस् त्यतिखेर? यता एग्रिकल्चरको क्लास आयो?
आयो नि। त्यतिखेर मकै ठाउँमा थियो।
अनि सोच त, हामी त एक दिन क्लास, दुई दिन क्लास, अर्को दिन एक्जाम, त्यसरी गएको हो, त्यसरी गएको हो।
एक दिन अगाडि त पढेको नि।
एक दिन एक दिन पढ्दै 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 गरेर दियो। कटो भर रमाइलो भयो यार, धन्न। त्यति भए पनि आयो पो।
दिएन है?
हँ?
मनिषले दिएन नि?
के भन्नु?
मनिषले दिएन नि?
दिएन दोस्त, यहाँ एटिएममा पैसा झिक्नु लागि छिरेको, खै निस्किँदैन निस्किँदैन।
ए, उयो अर्कै कार्ड लिएर आयो क्या, दुईवटा कार्ड दिन्छ, डेबिट र क्रेडिट। अर्कै कार्ड लिएर आयो, फिर्ता फिर्ता गर भनेको छैन, फेरि दुईवटा कार्ड दिन्छ नि त। 1500 रुपियाँ लाग्छ यार यो कार्ड बनाएको। अनि फेरि डिपोजिट पनि गर्नुपर्छ सँगै, 500 रुपियाँ होला मिनिमम, मिनिमम 500 रुपियाँ।
500 रुपियाँ त ब्याङ्कमा त्यस्तै हो।
अनि फेरि यो वर्ष वर्षमा चेन्ज गर्नुपर्छ नि त, फेरि अझै म्याद थप्नुपर्छ, कम गाह्रो होइन। ओभर दामी छ यार भ्यू त, उसै ओभर लाग्यो। यता त त्यति छैन, त्यता माथि त अघि त वाइल्ड थियो, यता माथि पनि छ। यहाँनिर वर्ल्ड कप हेराउँछ, अस्ति आएको हेर्नु, ड्र बनाइहालौँ।
यस्तो अझै
हेर्ने मन लागेन, अल्छी लागिहाल्यो। उयो हेर्न आएको के भन्छ, अर्जेन्टिना र त्यो अर्को म्याच हेरेको, अर्जेन्टिनाले कति 1 हानेको थियो।
कति मिनट
भएन नि, झिक्दै दोस्त, अर्कोमा जाउँ, अगाडि पनि छ।
नवीन ब्याङ्कै जस्तो लागिरहेको मलाई।
है।
ब्याङ्क त गाडी।
अनि त्यसको चाहिँ आइएमई हो जस्तो लाग्यो क्या मलाई।
ए, उसको चाहिँ।
अँ, त्यस्तै लाग्यो। नवीन ब्याङ्क त्यता कता छ र अनि रमाइलो? आइएमई चाहिँ छ जस्तो लाग्यो, नवीन त थाहा भएन कि।
नवीनले भन्यो।
भयो, दिएन, क्यान्सल गरौँ नि। फेरि दोस्त आउँदा आउँदा राम्रै पैसा झिक्नु, त्यहाँ गएर हेर्दा त एक रुपियाँ छैन भन्दा फेरि तनाव हुन्छ होला। सोच न कस्तो तनाव हुन्छ होला। दोस्त कति हाल्थ्यो अरे हौ?
5
दोस्त 5 मोज हुने पऱ्यो त दोस्त, 5 त। यहाँ पनि छ त। तिम्रो कुन अरे?
एसियाको।
यहाँ पनि कार्ड छ।
एनआइसी एसियाको।
अन्त मलाई कसले फोन गरेर जस्तो लागेको थियो यार। होइन रहेछ। ल अब हामी यहाँबाट फेरि अर्को ब्याङ्कमा यो के भयो, यहाँ आइपुगिसकिसक्यौँ। यहाँ पैसा झिकेर अनि भेट्नुपर्छ ल।
20 रुपियाँ।